पृथ्वीनारायण शाहको शालिग पुनः स्थापनाको माग गर्दै माइती घरमा प्रदर्शन, मेयर धनराज आचार्य विरुद्ध विरोध प्रदर्शन। एमालेको अवरोधपछि प्रतिनिधि सभाको बैठक एक हप्ताका लागि स्थगित। संसदको अवरोध अन्त्य गर्न एमालेलाई कांग्रेसको आग्रह। सुन तस्करी धेरै भयो, कर तिरेर खुल्ला गर्नुपर्छ सभापति देउवाको भनाई। प्रहरीले बरामद गरेको टल्कने ढुङ्गा गोर्खा दरबारमा प्रतिस्थापन गर्ने निर्णय। काम रोकिएका योजनाहरूको ठेक्का तोडिने, काम भए जतिको मात्रै भुक्तानी दिइने। आँखा पाक्ने संक्रमण बढेपछि स्याङ्जामा विद्यालय बन्द। पहिरोको जोखिममा धादिङको रिगाउँ, बाढीग्रस्त कागबेनीमा गण्डकी सरकारले 3000 लिटर डिजेल राहत सामग्री पठाउने। विराटनगरमा दिनदहाडै तरबार प्रहार, एकजना गम्भीर घाइते। पहिरोको जोखिममा बाजुरा स्थानीयवासी डरले त्रासित बन्दै। रुकुम पश्चिममा दुईजना महिलाको हत्याको आरोपमा एक महिला पक्राउ। अझै केही दिन पानी पर्ने, नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन अनुरोध। भीषण वर्षापछि भारतको सिमलामा पहिरो, झण्डै 50 जना भक्तजन पहिरोमा पुरिए, 9 जनाको शव भेटियो। एसिया कप क्रिकेटका लागि 17 सदस्यीय नेपाली टोली घोषणा। टुडे नेपाली न्युजले तयार पारेको समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। दैनिक समाचार हेर्न अनि सुन्न हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अब समाचार विस्तारमा। पोखराको पृथ्वी चोकमा पृथ्वीनारायण शाहको शालिग पुनः स्थापनाको माग गर्दै विरोध प्रदर्शन गरिएको छ। सोमबार नागरिकको तर्फबाट माइतीघर मण्डलामा भेला भएका पोखरा स्थित पृथ्वी चोकमा राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिग पुनः स्थापनाका लागि दबाव दिइएको हो। पोखरा महानगरपालिकाले पोखराको पृथ्वी चोकमा रहेको पृथ्वीनारायण शाहको शालिग हटाएको थियो। बुधबार एक समूहले सडकमा फालेको पृथ्वीनारायण शाहको प्रतिमा बिहिबार राप्रपा युवा लगायतले पुनः स्थापना गरेका थिए। पुनः शुक्रबार महानगरले हटाएको शालिग हटाएपछि पोखरा लगायतका स्थानमा नागरिकहरूले शालिग पुनः स्थापनाको माग गर्दै पोखरा महानगरपालिका मेयर धनराज आचार्यको विरोध गरेका छन्। प्रदर्शनकारीहरूले शालिग चोर, देश चोर, इतिहास मेट्न पाइँदैन, सर्वपक्षीय निर्णयको नाटक मञ्चन गर्न पाइँदैन, राष्ट्रिय एकतामा खलल पुर्याउने काम बन्द गर, शहीद लखन थापाको शालिग सम्मान र स्थानान्तरण गर लगायतको प्लेकार्ड बोकेर विरोध प्रदर्शन गरेका थिए। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको नाराबाजीपछि प्रतिनिधि सभामा बैठक भदौ 3 गतेसम्मका लागि स्थगित भएको छ। सुन तस्करीको बारेमा छानबिन गर्न उच्च स्तरीय समिति गठनको माग गर्दै एमालेका सांसदहरूले उठेर नाराबाजी गरेपछि सभामुख देवराज घिमिरेले बैठक स्थगित गरेका हुन्। त्रिभुवन विमानस्थल भन्सार कार्यालयबाट बाहिरिएको सुन राजस्व अनुसन्धान विभागले 2 साउनमा सिनामंगल क्षेत्रबाट बरामद गरेको थियो। सो प्रकरणमा प्रधानमन्त्री कार्यालय मातहतका राजस्व अनुसन्धान विभागले राजस्व चुहावट सम्बन्धी मुद्दामा अनुसन्धान गरिरहेको थियो। सुन तस्करी छानबिनमा उच्च स्तरीय समिति गठन गर्नुपर्ने माग राखेर 10 साउनदेखि लगातार संसद अवरोध गर्दै आएको छ। एमाले संसद अवरोध खोल्ने विषयमा सभामुख देवराज घिमिरेले यसअघि पटक पटक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली सहितको बैठक राखे पनि सहमति हुन सकेको छैन। सत्तारूढ दल नेपाली कांग्रेस संसदीय दलको बैठकले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई संसदको अवरोध अन्त्य गर्न आग्रह गरेको छ। सोमबार बसेको कांग्रेस संसदीय दलको बैठकले लामो समयदेखि संसदको बैठक अवरोध भएको भन्दै संसदको अवरोध अन्त्य गरी छलफल गर्ने वातावरण सुनिश्चित गर्न एमालेलाई अपील गरेको हो। प्रतिपक्षले कुनै विषयमा संसदमा आलोचनात्मक रूपमा प्रस्तुत हुनु स्वाभाविक भए पनि लामो समयसम्म सदनमा छलफल हुन नसक्ने गरी संसद अवरुद्ध गर्ने कार्य गैर जिम्मेवारी भएको कांग्रेसको ठहर छ। बैठकले सत्तारूढ दलसँगै प्रमुख प्रतिपक्षी दल लगायत अन्य सबै दलसँग संवादको अग्रसरता लिएर अवरुद्ध संसद सुचारू गर्न पहल गर्ने पनि निर्णय गरेको नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले जानकारी दिए। कांग्रेसले विमानस्थलबाट अवैध ढंगले सुन बाहिरिनु गम्भीर चिन्ताको विषय भएको बताइएको छ। यस्ता गैर कानूनी पूर्ण रूपले नियन्त्रण हुनुपर्ने भन्दै यस कार्यमा संलग्न जोसुकै भए पनि अनुसन्धान छानबिनको दायराभित्र ल्याई कानूनी कारवाही गर्ने सरकारलाई अनुरोध गरेको छ।
यसैबीच नेपाली कांग्रेसका सभापति तथा संसदीय दलका नेता शेरबहादुर देउवाले सुन तस्करी धेरै हुन थालेको बताएका छन्। कांग्रेस संसदीय दलको बैठकमा बोल्दै देउवाले तस्करी रोक्न भए पनि कर तिरेर खुल्ला गर्ने व्यवस्था गर्नुपर्ने बताएका हुन्। कर तिरेर यो सुन खुल्ला गर्ने व्यवस्था गर्नुपर्छ, यसले तस्करी रोक्न मद्दत गर्छ, देउवाको भनाइ छ। उनले नेताहरूको आलोचना गर्न पाइने पनि बताएका छन्, तर उनले पार्टीको अनुशासन भन्दा बाहिर गएर बोल्ने कुरा राम्रो नहुने भन्दै नेताहरूलाई जथाभावी नबोल्न चेतावनी दिएका छन्। बैठकपछि कांग्रेस प्रमुख सचेतक रमेश लेखकले कांग्रेस दलको बैठकले प्रमुख प्रतिपक्ष दललाई सदन खुलाउन आग्रह गरेको पनि बताएका छन्। गोर्खा नगरपालिका 7 सती पिपलको एक घरमा बरामद गरिएको टल्कने ढुङ्गा क्रिस्टल गोर्खा दरबार परिसरमा भगवती शिलाका रूपमा प्रतिस्थापन गर्ने निर्णय भएको छ। अलौकिक शिलालाई बरामद गरिएको घरका परिवारले परापूर्वकालदेखि नै कुल देवता मानेर पूजा गर्ने आएको र गोर्खालीले पनि यसलाई शक्तिको प्रतीकका रूपमा लिएको जिल्ला बाहिर नपठाउने निर्णय भएको नगरपालिकाकी उपमेयर मसली माया थोकरले जानकारी दिनुभयो। गोर्खा नगरपालिकाका मेयर कृष्ण बहादुर राणा मगर सहित जनप्रतिनिधि तथा जिल्लाभित्रका 17वटा भन्दा बढी संघ संस्था, घरधनी र बुद्धिजीवीहरूको सर्वपक्षीय बैठक बसेर कवच क्रिस्टललाई गोर्खा दरबार परिसरभित्रै सुरक्षित साथ भगवती शिलाका रूपमा विधिपूर्वक प्रतिस्थापन गर्ने निर्णय गरिएको थियो। ओलोलिक शिला मन्दिरमा राखिएपछि यसले जिल्लाका आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनलाई समेत थप आकर्षण बनाउँछ, उपमेयर थोकरले भन्नुभयो। गोर्खालीले पनि यसलाई शक्तिको प्रतीकका रूपमा लिएको बाहिर लैजान नहुने भन्दै सर्वपक्षीय बैठकले दरबार परिसरमै प्रतिस्थापन गर्ने निर्णय गरेको हो। बरामद गरिएको कवच क्रिस्टल कहाँ राख्ने भन्ने विषयमा चर्चा चलिरहेका बेला गोर्खालीको चाहना र भावना अनुसार नै दरबार परिसरमा राख्न पालिका सहित सरकारवाला सहमत भएको उहाँले बताउनु भएको छ। खानी तथा भूभाग विभागमा राखे पनि राज्यकै हुने र गोर्खा दरबारमा राखे पनि राज्यकै सम्पत्ति हुने हो, उपमेयर थोकरले भन्नुभयो। राज्यले नै सुरक्षा दिएर राख्ने भएकाले कवच क्रिस्टललाई जिल्ला बाहिर पठाउन नहुनेमा गोर्खामा रहेका संघ संस्था, बुद्धिजीवी, घरधनी, नागरिक समाजका अगुवाको पनि चाहना थियो। आफ्नो घरबाट बरामद गरिएको कवच क्रिस्टललाई गोर्खाली मन्दिर परिसरभित्र नै राख्नुपर्ने र समय समयमा आफूले पूजा गर्न पाउनुपर्ने घर धनीले पनि इच्छा व्यक्त गरेको बताइएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले काम रोकिएका आयोजनाको ठेक्का सम्झौता तोडिने बताएका छन्। सोमबार अर्थ मन्त्रालयमा आन्दोलनरत निर्माण व्यवसायीसँग भएको छलफलमा अर्थमन्त्री डाक्टर महतले हालसम्म भएको कामबाट सिर्जित दायित्वको भुक्तानी दिने तर काम अघि बढ्न नसक्ने देखिएमा त्यस्ता आयोजनाको ठेक्का तोड्ने स्पष्ट पारे। उनले निर्माण व्यवसायका जायज समस्या समाधान हुने समेत बताएका छन्। कतिपय योजनामा ठेक्का तोड्न नसकिने अवस्था छ भने त्यस्ता योजनामा बजेट व्यवस्थापन गरी जति सक्दो छिटो काम सम्पन्न गरौं उनले भने। काम हुन सकेको छैन र बजेट पनि छैन भने ती योजनाको ठेक्का तोडिन्छ। जति बेला बजेट हुन्छ त्यति बेला ठेक्का लाग्छ। हाल कुन योजना कस्तो अवस्थामा छ र त्यस्ता योजनाको सिर्जित दायित्व कति हो भन्ने स्पष्ट तथ्याङ्क ल्याउन पनि अर्थमन्त्री महतले निर्माण व्यवसायीसँग माग गरेका छन्। योजनामा काम भइसकेको अवस्थामा त्यसको दायित्व सरकारले बेहोर्ने अर्थमन्त्री डाक्टर महतले प्रतिबद्धता जनाएका छन्। सम्बन्धित योजनामा बिल पेश गरेको एक महिनाभित्र अर्थ मन्त्रालयमा आइसक्छ र त्यसको 15 दिनभित्रमा हामी भुक्तानी दिन्छौं, अर्थमन्त्रीले भनेका छन्। बिल नै नबनेका योजनाको कसरी भुक्तानी हुन्छ? बिल नबनेर रोकिएको भुक्तानी सम्बन्धित योजना नै जिम्मेवार हुन्छ। अनावश्यक दायित्व सिर्जना हुने गरी अब सरकारले योजनाको समय थप नगर्ने बरु हालसम्म भएको कामको भुक्तानी गरेर ठेक्का तोड्ने उनले बताएका छन्। आँखा पाक्ने तथा दुख्ने संक्रमण बढ्न थालेपछि स्याङ्जामा धमाधम विद्यालयको पठन पाठन बन्द हुन थालेको छ। त्यहाँका 4 पालिकाले सबै र एक पालिकाले एक वडाका सामुदायिक तथा संस्थागत तर्फका विद्यालय बन्द गरेका छन्। आँखा पाक्ने रोग देखिएपछि थप संक्रमण फैलिन नदिनका लागि सूचना निकालेर पुतली बजार, भिरकोट र गल्याङ नगरपालिकाले 4 देखि 6 दिनसम्म बन्द गरेका छन्। यस्तै अर्जुन चौपारी गाउँपालिकाले पालिका सदरमुकाम रहेका वडा नम्बर 1 सोमबारबाट 3 दिन बन्द गरेको छ। वालिङ नगरपालिकाले भने यसअघि नै 4 दिन बन्द गरेर सुचारू गरेको छ। ग्रामीण क्षेत्रमा भन्दा बजार क्षेत्रमा पालिकाहरूमा आँखा पाक्ने रोगको संक्रमण बढी देखिएको छ। विद्यार्थीको पढाइमा असर नपर्ने गरी हिउँदे तथा वर्षे बिदामा पढाइने गरी विद्यालय बन्द गर्ने निर्णय गरिएको हो। पुतली बजार नगर प्रमुख तुलसीराम रेग्मीले आँखा पाक्ने रोगको संक्रमण बढी देखिएपछि पुतली बजारले आइतबारदेखि 5 दिनसम्म विद्यालय बन्द गर्ने बताउनुभयो। जिल्ला स्वास्थ्य प्रमुख वसुन्धरा शर्माले आँखा रातो हुने, चिलाउने, आँसु बगिरहने, कचेरा लाग्ने, सुनिने, दुख्ने, उज्यालोमा हेर्न कठिन हुने जस्ता लक्षण देखिएमा तुरन्त स्वास्थ्य संस्थामा जाँच गराई स्वास्थ्य कर्मीको सल्लाह अनुसार औषधि गर्न र घरमै आराम गरी सुरक्षित भई बस्न सुझाव दिनुभएको छ। सरुवा रोग भएकाले संक्रमित व्यक्तिको नजिक नजाने, संक्रमित भिडभाडमा नजाने, संक्रमित व्यक्तिले प्रयोग गरेका सामान जस्तै रुमाल, सिरानी, तन्ना प्रयोग नगर्ने तथा जथाभावी आँखा नछुने, आँसु पुस्नु परेमा छुनु अगाडि र छोइसके पछाडि साबुन पानीले हात धुने, व्यक्तिगत सरसफाईमा ध्यान दिने जस्ता कार्य गर्न शर्माले आग्रह गर्नुभयो। धादिङको उत्तरी क्षेत्रमा पर्ने गंगा जमुना गाउँपालिका 1 स्थित रिगाउँ पहिरोको जोखिममा परेको छ। गाउँमाथिबाट पहिरो झर्ने खतरा बढेपछि स्थानीयवासी त्रासित भएका छन्। बस्तीमाथि रहेका बारीका गडा भाँसिन थालेको र जमिन चिरा परेर बग्न थालेको स्थानीय एक विद्यालयका प्राध्यापक रामचन्द्र सिटौलाले जानकारी दिए। भाँसिन थालेको स्थानभन्दा तलका घर खाली गर्न थालिएको छ। हालसम्म भाँसिन थालेको स्थानको सिधा मुनि रहेका करिब 15 घर खाली गराइसकिएको छ। वृद्ध वृद्धा र बालबच्चालाई सुरक्षित स्थानतर्फ सारिनुका साथै अन्नपात, लत्ता कपडा र महत्वपूर्ण सामान घरबाट निकालेर सुरक्षित स्थानतर्फ लान थालिएको छ। अहिले त्यहाँका बासिन्दाले घरयासी सरसामान र वस्तुभाउलाई सुरक्षित स्थानतर्फ सारिरहेको रिगाउँ माविका प्रधानाध्यापक सिटौलाले जानकारी दिए। केहीले विद्यालयकै सुरक्षित भवनमा सरसामान थन्काएका छन् भने केहीले जोखिम नभएका छिमेकी र आफन्तको घरमा राखेका छन्। गाउँभन्दा माथिका जमिन भाँसिन थालेको छ। त्यही भाँसिन थालेको ठाउँभन्दा मुनि बस्ती छ। करिब 50 घर जति पुरानै अवस्थामा पुगेको छ। आसपासका करिब 60 घर पनि जोखिममा रहेको गंगा जमुना गाउँपालिका उपाध्यक्ष रामेश्वर सिंहखडाले बताएका छन्। कुनै पनि बेला पहिरो झरिसक्ने जोखिम उच्च भएपछि उक्त विद्यालयको पठन पाठन बन्द गरिएको छ। स्कुलको दुईवटा भवन मध्ये 20 कोठे नयाँ भवन पनि जोखिममा परेको छ। कदुरी भन्ने संस्थाले 2 वर्ष अघि निर्माण गरिदिएको खानेपानीको ट्याङ्की पनि बगाउन सक्ने सम्भावना बढेको छ। लगातार पानी परिरहेकाले बिहान स्थानीयवासी घाँस काट्न जाने क्रममा पनि जमिन भाँसिएको देखेर गाउँमा खबर गरेका थिए। सरकारवाला सबैले गएर हेर्दा थप जोखिम हुन सक्ने भएकाले बस्ती खाली गराइएको हो। गण्डकी प्रदेश सरकारले बाढीले क्षतिग्रस्त मुस्ताङमा राहत र उद्धार सामग्री पठाउने भएको छ। सोमबार बसेको प्रदेश विपद व्यवस्थापन कार्यकारी समितिको बैठकले कागबेनीमा राहत र उद्धार कार्यका लागि मेसिनरी तथा सवारी साधन समेत उपयोग गर्नुपर्ने भएकाले 3000 लिटर डिजेल तत्काल पठाउने निर्णय गरेको हो। मुस्ताङमा इन्धनको अभाव भएकाले उद्धारमा समस्या नहोस् भन्नका लागि प्रदेश सरकारले तत्काल इन्धनको व्यवस्था गर्ने निर्णय गरेको मुख्यमन्त्रीका प्रेस संयोजक नरहरि सापकोटाले जानकारी दिए। उनका अनुसार 3000 लिटर डिजेल जिल्ला विपद व्यवस्थापन समिति म्याग्दीको समन्वयमा तत्कालको लागि म्याग्दीको बेनीबाट 3000 लिटर डिजेल जिल्ला विपद व्यवस्थापन समितिलाई पठाइनेछ। इन्धन र सोको आपूर्ति व्यवस्थापन बापतको आवश्यक रकम भुक्तानीको लागि प्रदेश विपद व्यवस्थापन कोषबाट जिल्ला विपद व्यवस्थापन कोष म्याग्दीलाई उपलब्ध गराउने निर्णय भएको छ। त्यस्तै टेन्ट, तिरपाल र ब्ल्याङ्केट उपलब्ध गराउने सम्बन्धमा पनि प्रदेश सरकारले आवश्यक सहजीकरण गर्ने निर्णय गरेको छ। यसका लागि जिल्ला विपद व्यवस्थापन समिति मुस्ताङबाट माग भई आएमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्रदेश गोदाम घरमा रहेका टेन्ट तथा तिरपाल र आवश्यक अनुसार ब्ल्याङ्केट खरिद गरी मुस्ताङ पठाउने सापकोटाले बताए। विराटनगरको मुख्य बजारमा एक युवामाथि दिनदहाडै तरबार प्रहार भएको छ। तरबार प्रहारबाट विराटनगर महानगरपालिका 8 का 22 वर्षीय मोहम्मद हलिम गम्भीर घाइते भएका छन्। विराटनगर 10 संसरीमा स्थानमा उनीमाथि तरबारले प्रहार गरिएको प्रहरीले जनाएको छ। हलिमको दुवै हातमा गहिरो चोट लागेको छ। उपचारका लागि सुरुमा न्युरो अस्पताल भर्ना गरिएको थियो। चिन्ताजनक अवस्थामा उनलाई न्युरोले थप उपचारका लागि नोबेल शिक्षण अस्पताल रेफर गरेको छ। हलिममाथि विराटनगर 8 का अन्दाजी 30 वर्षीय समीर हुसेन लगायतका 3 जनाले तरबार हानेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। घटनामा संलग्नहरू फरार रहेका कारण खोजी तीव्र पारिएको जिल्ला प्रहरी कार्यालयका मोरङका प्रहरी निरीक्षक एवं सहायक सूचना अधिकारी पप्पु नायकले बताएका छन्। नायकका अनुसार घटनामा संलग्नको खोजीका लागि जिल्ला प्रहरी कार्यालय र वडा प्रहरी कार्यालयबाट टोली परिचालन गरिएको छ। बर्खा लागेसँगै बाजुराका अधिकांश गाउँ बस्तीका स्थानीयवासी त्रासित बन्दै गएका छन्। बर्खाको समय थोरै पानी परेसँगै गाउँ बस्तीको तलमाथिबाट पहिरो जान सुरु भएपछि त्यहाँका स्थानीयवासी पहिरोमा पर्ने डरले त्रासित बन्दै गएका हुन्। गाउँको तलमाथि दुवै ठाउँबाट पुरै जमिन भाँसिन गएको छ। कुनै दिन त्यो सँगै गाउँ समेत पहिरोमा पर्ने हो कि भन्ने चिन्ता लागिरहेको बुढीगंगा नगरपालिका 2 बजेटीका स्थानीय राम नेपालीले बताए। उहाँका केही वर्ष पहिला गाउँको तलबाट जमिन गएकाले बर्खाको समय गाउँ नै पहिरोमा पर्ने हो कि भन्ने चिन्ता लागेको बताउनु भएको छ। गत असारदेखि साउनसम्म बाजुराका अधिकांश गाउँ बस्ती पहिरोको जोखिममा परेका छन्। बाजुराका खप्ताङ, छेदेदाहा, बुढीगंगा, त्रिवेणी, बडीमालीका हिमाली, जगन्नाथ, बुढीनन्दा, गौमूल जोखिममा परेका अधिकांश बस्तीका स्थानीय यति बेला गाउँ छोडेर अन्य सुरक्षित ठाउँमा तिरपालको सहायताले बसोबास गर्दै आएका छन्। रुकुम पश्चिममा दुईजना महिलाको हत्या गरेको आरोपमा एक महिला पक्राउ परेकी छिन्। मुसिकोट नगरपालिका 1 की 52 वर्षे हस्तकली बुढाथोकी र 2075 साल असार 10 गते मृत भेटिएकी 46 वर्षे आइती बुढाथोकीको हत्याको आरोपमा 23 वर्षे सिर्जना बुढा बोहरा पक्राउ परेकी हुन्। गएको बिहिबार मृत भेटिएकी हस्तकलीको हत्याको आरोपमा पक्राउ परेकी सिर्जनाले झण्डै 5 वर्ष अगाडि आइतीको पनि हत्या गरेको अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय प्रहरी नायब परीक्षक नवराज भट्टराईका अनुसार बोहराले दुवैजनाको हत्या गरेको स्वीकार गरेकी छिन्। सिर्जनाले प्रहरी समक्ष 5 वर्ष अघि आफूले गरेको हत्या कसैले पनि पत्ता लगाउन नसकेपछि हस्तकलीको पनि हत्या गरेको बयान दिएकी छिन्। दुवै महिलाको हत्याको दृश्य र प्रकृति एउटै रहेको प्रहरीले जनाएको छ। गहना र पैसा लुट्ने उद्देश्यले उनीहरूको हत्या भएको हो। प्रहरीले हस्तकलीको हत्या प्रकरणमा बोहरा सहित अन्य दुईजनालाई पनि पक्राउ गरेको छ। अविरल वर्षाले नदीमा पानीको बहाव बढ्ने भएकाले नदी तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। कोशी, नारायणी, कर्णाली, बबईको जलसतह सतर्कता तह आसपास रहेकाले तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको हो। महाकाली नदीको जलसतह खतरा आसपासमा रहेकाले आवश्यक सतर्कता अपनाउन अनुरोध गरेको छ। कन्नाही, कमला, पूर्वी राप्ती, पश्चिम राप्ती तथा यसका सहायक नदीको बहाव सतर्कता तहभन्दा तलै र सामान्य अवस्थामा रहेका छन्। आज पाँचथर, इलाम, झापा, सङ्खुवासभा, सिन्धुपाल्चोक, दोलखा, रामेछाप, कास्की, लमजुङ, म्याग्दी, बाजुरा, सुर्खेत, दैलेख, आछाम, कैलाली, कञ्चनपुर, डोटी, डडेलधुरा, बझाङ, बैतडी, दार्चुला र आसपासमा बहने केही ससाना नदीको बहाव सामान्य रहने महाशाखाले जनाएको छ। यसैबीच जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखा अनुसार मनसुनी वर्षा अझै केही दिन जारी रहने महाशाखाका मौसमविद रोजन लामिछानेले जनाएका छन्। आज र भोलि बदली र वर्षा हुनेछ। स्थापित गत शनिबार र आइतबारको तुलनामा भने वर्षा कम हुने अनुमान गरिएको छ। मंगलबारको तुलनामा आगामी बुधबारसम्म वर्षा हुने सम्भावना रहेको छ। भारत हिमाचल प्रदेशको शिमलामा शिव मन्दिरमा पूजा गर्न गएका झण्डै 50 जना भक्तजन पहिरोमा पुरिएका छन्। 9 जनाको शव भेटिएको छ। भारतीय संचार माध्यमका अनुसार शिमलाको समर हिलमा रहेको शिव मन्दिरमा साउने सोमबारको पूजाका लागि भक्तजनहरू पुगेका बेला मन्दिर माथिबाट आएको पहिरो खसेको हो। पहिरोले मन्दिर पनि ढलेको खबर उल्लेख छ। पहिरोमा पुरिएकाको खोजी तथा उद्धार तथा खोजी कार्य भइरहेको छ। भीषण वर्षाका कारण हिमाचल प्रदेशमा पहिरोले सडकहरू बगाएको छ भने सयौं गाडीहरू बाटोमा अल्पत्र परेका छन्। हिमाचलकै सोनालमा भीषण वर्षा हुँदा 7 जनाको ज्यान गएको छ। पाकिस्तान र श्रीलंकामा हुने एसिया कप क्रिकेटका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीको घोषणा भएको छ। नेपाल क्रिकेट संघ क्यानले रोहित कुमार पौडेलको कप्तानमा 17 सदस्यीय टोली घोषणा गरेको हो। एसिया कप क्रिकेट अगस्त 31बाट सुरु हुँदैछ। नेपाल, भारत र पाकिस्तानमा रहेको समूह एमा छ। नेपालले पहिलो खेल पाकिस्तानसँग अगस्त 31मा मुल्तानमा खेल्नेछ। एसिया कप अघि नेपाली टिमले पाकिस्तानमा एक साता तयारी गर्ने क्यानले जनाएको छ, जसमा नेपालले प्रशिक्षण गर्ने र केही अभ्यास खेल समेत खेल्ने तयारी छ। रोहित पौडेल, कुशल भुर्तेल, सन्दीप लामिछाने, करण केसी, ललित राजवंशी, भीम सार्की, कुशल मल्ल, दिपेन्द्र सिंह हेरी, गुलसन झा, आरिफ शेख, आसिफ शेख, सोमपाल कामी, प्रतीक जीसी, किशोर महतो, सन्दीप जोडा, अर्जुन साउद, श्याम ढकाल रहेका छन्। टुडे नेपाली न्युजले तयार पारेको समाचार तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।